नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, देशमा स्थायी सरकार गठन भएसँगै देश नयाँ युगमा प्रवेश गरेको छ। देशले प्रधानमन्त्री अर्थमन्त्री पाएसँगै नेपाली सेयर बजार भने दैनिक जसो ओह्रालो लाग्ने क्रम जारी रहेको छ। हालका दिनमा पूँजी बजारको अवस्था कतातिर जान्छ भने आम लगानीकर्ताको चासोको विषय रहेको छ। यसै सन्दर्भमा नेपाल इन्भेस्टर फोरमले लगानीकर्तामा पर्न गएको मनोवैज्ञानिक असरप्रति गम्भीर ध्यानाकर्षण गराउनका लागि 19 बुँदे माग राख्दै प्रेस विज्ञप्ति निकालेको छ। यसै सन्दर्भमा केन्द्रित भएर आज हामी नेपाल इन्भेस्टर फोरमका उपाध्यक्ष तथा नेपाली सेयर बजारका विश्लेषक तथा लगानीकर्ता छोटेलाल रौनियारज्यूसँग कुराकानी गर्नेछौँ। रौनियारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रमिलाजी र बिजनेस प्लस टिभीलाई पनि म आभार व्यक्त गर्छु मलाई बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा र हाम्रो समस्त हेरिराख्नुभएका दर्शकजीहरूलाई पनि मेरो अभिवादन र हार्दिक नमस्कार छ।
रौनियारजी, हामी पछिल्लो समयको सेयर बजारकै कुराबाट यहाँसँग सुरुवात गरौँ। जस्तो पछिल्लो समय नेपाली सेयर बजारमा चाहिँ नेप्सेमा कहिले निकै नै धेरै अङ्कले नेप्से बढिरहेको हुन्छ भने कहिले निकै नै धेरै अङ्कले चाहिँ नेप्से घटिरहेको हुन्छ। यो कारण के रहेको छ यति धेरै अन्तर हुनुमा?
अब यो कस्तो छ भने बजार, पूँजी बजार भनेको घट्नु बढ्नु भनेको नियमित प्रक्रिया हो। यहाँ मात्र होइन, संसारमै हुन्छ यो, होइन। बजार बढ्नु बढ्नु मात्र हुँदैन, घट्नु घट्नु मात्र हुँदैन। घट्छ बढ्नको लागि, बढ्छ घट्नको लागि, होइन। यो हामी लगानीकर्ता सबैले थाहा छ, होइन। त्यस कारणले यसलाई बजारको ब्युटी पनि भनिन्छ, ब्लेसिङ पनि भनिन्छ। घटबढ भयो भने नि कमाउने हो, एक नासको चल्यो भने त कामै छैन यसको, होइन। त्यस कारणले यो पूँजी बजार घट्नु बढ्नु भनेको ठुलो कुरा होइन। कुरा कहाँ हुन्छ भन्दाखेरि अहिले जुन बजार घट्यो नि, नियमित तरिकाले 300 अङ्क जति घट्न गइसक्यो अहिले, होइन, लगातार। ओलीजी प्रधानमन्त्री हुनुभन्दा अगाडि, चुनावभन्दा अगाडि शेरबहादुर देउवाको पालदेखि अलिअलि घटिरहेको थियो र त्यसपछि चाहिँ चुनाव भयो। चुनावपछि ओलीजी वेटिङ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यसपछि अहिले प्राइम मिनिस्टर भयो। यो दरमियानमा करिब करिब 300 अङ्क पूँजी बजार झरिसक्यो। त्यो भनेको तपाईँको 21 खर्बको बजार 13, 13.5 खर्बमा झरिसक्यो। हामी प्रेस विज्ञप्तिमा पनि यो कुरा भनेछौँ, होइन। अब 13 खर्बमा जुन 8 खर्ब जुन लस भयो त्यो कसको पैसा हो त? हाम्रो पुँजी बजारको पैसा हो नि, लगानीकर्ताको पैसा हो। त्यस कारणले लगानीकर्ताहरू आतेको यो के यति अननेचुरल, होइन। यो नियमित एउटा जुन घटबढ छ नि त्यो होइन। अब यो कारणहरू छ, अहिले हामी फेरि अगाडि कुरा गरौँला, यसमा धेरै कारणहरू छ जुन म तपाईँलाई पछि भन्छु, होइन। तर पुँजी बजार भनेको एक नासको कहिले पनि हुँदैन। लगानीकर्ताले राम्रो गरी थाहा छ, हामीले पनि थाहा छ। कोही पनि लगानीकर्ता यसमा छिर्दाखेरि त्यो सधैँ बढ्छ भनेर कन्सेप्ट लिएर आएको हुँदैनन्, उहाँहरूले पनि थाहा छ। यही हो।
जस्तो यहाँले पूँजी बजार घट्नु बढ्नु त नियमित प्रक्रिया हो पनि भनेर भनिसक्नु भएको छ। यहाँहरूकै प्रेस विज्ञप्ति मार्फत भर्खरै मात्र यहाँहरूले कोष सङ्घले चाहिँ निरन्तर रूपमा घटिरहेको पुँजी बजारमा चाहिँ जिम्मेवार निकायहरू बेखबर भएका छन् भन्ने आरोप पनि लगाउनु भएको छ नि त।
हो, हामी चाहिँ पुँजी बजार घट्नु बढ्नु भनेर एनआइएफले आन्दोलन गरेको होइन यो, होइन। पुँजी बजार घट्छ बढ्छ नियमित प्रक्रिया। हामीले घट्यो भनेर अथवा बढ्यो भनेर हामी आन्दोलन गर्ने अथवा त्यो विज्ञप्ति निकाल्ने होइन कि हाम्रो काम के हो भन्दाखेरि पुँजी बजारको लागि निरन्तर सुधार, विकास, विस्तार र लगानीकर्ताको हक हितको लागि, होइन, 365 दिन नै काम गर्ने हो। हाम्रो एनआइएफको अहिले 4 वर्षपछि एजिएम भयो, 6 महिना भयो। 6 महिनाको दिनदेखि हामी आजसम्म निरन्तर रूपमा जुन बेला बजार घटेको थिएन त्यो बेला पनि हामी नेप्से, सेबोन, राष्ट्र ब्याङ्क, यो के भन्छ अर्थ मन्त्रालय, यो हामीले कन्फरेन्स गर्ने, होइन, इन्टरेक्सन गर्ने, सियासबाको प्रोग्रामहरू गर्ने हामी लगातार गरिरहेछौँ। यो गर्नुको मतलब के भन्दाखेरि लगानीकर्ताहरूलाई अवेरनेस गर्न, पुँजी बजारप्रति लगानी गर्दाखेरि सचेत हुनुहोस्, राम्रो कम्पनीहरू छानेर लगानी गर्नुहोस् र पुँजी बजार भनेको के हो, कसो हो, हामी ठाउँ ठाउँमा हामीले बोलाउँछन्। तपाईँको कहीँ एजिएम हुन्छ अथवा स्टुडेन्टहरू भयो, इभन गृहिणीहरू भयो, होइन, इभन तपाईँको यो हाम्रो आर्मीहरू साथीहरू छन्, उहाँहरू लगानी गरिरहेछन्, होइन, उहाँहरूले 12-15 जना जम्मा भएर हामीले बोलाउँछ, हामी गएर क्लास लिइदिन्छौँ उहाँहरूलाई, निःशुल्क फ्रीमा गरिरहेछौँ हामीले। र कसैले सुझाव दियो भने एनआइएफ त्यो पनि गर्न तयार छ। अहिले हामीले नेप्से सेभेनलाई पनि हामी के भनिरहेछौँ भने तपाईँहरूको कुनै कार्यक्रम 14 अञ्चलमै 77 जिल्लामा, अब त 77 जिल्ला भयो नि, तपाईँहरू कार्यक्रम गर्नुहोस्, एनआइएफको जहाँ जरुरत पर्छ हामी एक खुट्टा उभिएर तपाईँले सहयोग गर्छौँ, कार्यक्रम गर्छौँ। तर हाम्रो एउटा मात्र शर्त छ, कार्यक्रम तपाईँ काठमाडौँ बाहिर गर्नुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेप्से सेभेनले गरिरहेछ। तर त्यहाँ के प्रब्लम छ भन्दाखेरि ट्रेनिङ त दिनुभयो, यो गोष्ठी गर्नुभयो, शिक्षा दिनुभयो, सबै दिनुभयो, लगानी गर्ने मन्त्र सिकाउनु भयो, तर उनीहरू लगानी गर्ने कहाँ त? लगानी गर्ने ठाउँै छैन नि, उहाँहरूले कहाँ सुविधा दिइराखेछ?
यसका लागि चाहिँ सरकारले चाहिँ के पहल गरिदिनुपर्छ त?
हो, यसको लागि के भन्दाखेरि नेपालभरि देशको कुना काप्चामा 77 जिल्ला देश परदेश सङ्घीयता भइसक्यो अहिले देश होइन। अहिले सेन्ट्रलाइज गरेर राख्नु भएन, कैदी बनाएर राख्नु भएन होइन। अहिले तपाईँको नेपालभरिको जनताले इन्भेस्टमेन्ट गर्ने अधिकार पाउनु पऱ्यो नि, उनीहरूको नैसर्गिक अधिकार हो नि, ह्युमन राइट्स हो, फन्डामेन्टल राइट्स हो कि म पनि इन्भेस्टमेन्ट काठमाडौँ मात्रै केन्द्रित गरेर किन राखिरहेछन् यहाँहरू? यत्रो 22 वर्ष भयो हाम्रो पुँजी बजार, अझ बढी भयो होइन। 22 वर्षको दरमियानमा एउटा अनलाइन गर्न सकेको छैनन्। 22 वर्षको दरमियानमा कमर्सियल ब्याङ्कले ब्रोकरको लाइसेन्स अथवा कमर्सियल ब्याङ्कको सब्सिडिज अथवा इभेन मर्चेन्ट ब्याङ्किङलाई लाइसेन्स दिएर 2400-2500 शाखा छ नि ब्याङ्कहरूको, त्यसमा आस्वाद जस्तै आबद्ध गरेर देशको कुना काप्चामा यो सेयर पुँजी बजार काम गर्न दिएर त्यो ट्रेनिङ दिएको भए आजको यो पुँजी बजारको सप्लाईको समस्या हुँदैन थियो नि होइन। त्यस कारणले हाम्रो माग के भने अनलाइन एक नम्बरमा, जुन कि कति समयदेखि झुल्याइरहेछन्, अब ज्येष्ठ 18 गते आउने कुरा छ होइन, त्यसमा पनि अब अलिकति विभिन्न मिडियाहरूमा आइरहेछ, हामी पनि सुनिरहेछौँ कि त्यो टाइममा आउँदैन भनेर। त्यस्तै कमर्सियल ब्याङ्कले ब्रोकरको लाइसेन्स वर्षौँ वर्षौँ भइसक्यो, नेप्से सेभेनले होइन झुल्याएर राखिरहेछन्। नेप्सेले भन्छ हामीले पठाइसक्यो, सेभेनले पनि भन्छ राष्ट्र ब्याङ्क हामीले पठाइसक्यो। राष्ट्र ब्याङ्कमा पनि 2 महिना अगाडि यो 6 मन्थ्सको मोनिटरी पोलिसीको रिभ्यू आउँछ नि, त्योभन्दा अगाडि हामी त्यहाँ जाँदा गभर्नर साहबसँग नि मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने सेभेनमा गएर कुरा गर्नुहोस् भनेर। अस्ति इन्टरेक्सन प्रोग्राममा नेप्से सेभेन दुवैजना थियो, दुवैजनासँग मैले त्यत्रो पब्लिकको अगाडि सोद्धाखेरि उहाँले त्यत्रो पब्लिकमा स्टेटमेन्ट दियो हाम्रो आफ्नो तर्फबाट पठाइसकेछौँ भनेर। यो राष्ट्र ब्याङ्कमा गएर कहीँ झुलिरहेछ, अब हामी कहाँ जाने भन्नुहोस् त?
जस्तै यहाँहरूले विज्ञप्ति मार्फत नै के भन्नुभएको छ भने डाक्टर अर्थमन्त्री तथा युवराज खतिवड़ाले गर्दाखेरि नै नेपाली पुँजी बजारमा बियरिस ट्रेन्ड सुरु भयो भन्ने आरोप पनि लगाउनु भएको छ।
हजुर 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 हजुर
के उहाँको बोलीले नै गर्दाखेरि बियरिस ट्रेन्ड सुरु भएको हो र?
मैले त्यो होइन, उहाँको बोलीले मात्र होइन, यो यसको अलिकति विगतमा पनि जानुपर्छ। विगतमा कस्तो छ भने केही महिना अगाडि होइन तपाईँको अलिकति लिक्विडिटी क्रन्च भइरहेको थियो होइन। त्योभन्दा अगाडि ब्याज रेट घट्ला घट्ला जस्तो भयो, घट्न पनि घट्न थाल्यो। त्यसपछि अचानक फेरि के भयो भने लिक्विडिटी क्रन्च भयो होइन। बजार ब्याङ्कहरूले तपाईँको डिपोजिटमा ब्याज बढाउँदै गरे, हर्डल्स गरे, एकाअर्कादेखि कम्पिटिसन गर्न थाले होइन, जुन जरुरी नै छैन। त्यो गर्दा तपाईँको ब्याङ्कको पैसा मैले तानेँ, मेरो ब्याङ्कको पैसा उहाँले तान्यो, इन्ट्रेस्ट रेट बढायो भने त्यही नै हुने हो नि, बजारको पुँजी त त्यही हो होइन। भन्दाखेरि उहाँहरूले गरेर अनहेल्दी कम्पिटिसन डिपोजिट दिनको लागि गरेर त्यो के भयो भने लगानीकर्ता मार पऱ्यो होइन। अब तपाईँले पुँजी बजारमा अथवा कुनै पनि इन्डस्ट्रीको लागि ब्याज रेट बढ्यो भने त्यो देशको इकोनोमिक अगाडि बढ्दैन, उद्योग धन्दा कुनै पनि काम अगाडि बढ्दैन, त्यस्तै पुँजी बजार पनि अगाडि बढ्दैन होइन। अब यसमा के भन्दाखेरि नियामक राष्ट्र ब्याङ्क खास गरिकन उहाँहरूको जुन एउटा पोलिसी छ, ब्याङ्कर्स ब्याङ्क हो नि, उहाँ सेन्ट्रल ब्याङ्क हो होइन, ब्याङ्कर्स हेड हो, ब्याङ्कहरूको अभिभावक हो उहाँहरूले एउटा हेल्दी पोलिसी बनाएर अगाडि बढ्नुपर्ने थियो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यो नगरिकन ब्याङ्कसँग एउटा हुन्छ नि दोहोरी गीत गाउने जस्तै उहाँले ब्लेम गर्ने, उहाँले ब्लेम गर्ने होइन। र हामी लगानीकर्ता जिल्लो परेर हेरिरहेछौँ। एउटा ब्याज रेटको कुरा हो, अर्को के भइदियो भने सप्लाई धेरै आयो, तपाईँको प्रोमोटर सेयरहरू पनि आयो होइन। जस्तै 51 र 49को रेसियो भयो नि ब्याङ्क, यो हाम्रो कमर्सियल ब्याङ्कहरूको यिनीहरूको होइन, बाफियाको, त्यसले गर्दा त्यो चाहिँ पब्लिकमा हामीले राइट सेयर भर्नु पर्यो, हामीले त्यो सेयर किन्नु पर्यो। त्यसपछि तपाईँको बोनस राइटहरू भर्नु पर्यो। 800 करोडको पुँजी लिएर आइदिनु भयो उहाँले, 4 गुणा बढी, 800 करोड ब्याङ्कलाई, 250 करोड डेभलपमेन्ट ब्याङ्कलाई र फिनान्स कम्पनीलाई 80 करोड। यो 4 गुणा पुँजी वृद्धि गर्दाखेरि उहाँले राइटमा अङ्कुश लगाइदिनु भएन होइन। अनि के भइदियो भने हुनुपर्ने उहाँको आशय के थियो भने एकदम राम्रो आशय थियो, हामीले सबैले बुझेको कुरा हो। उहाँको आशय थियो ब्याङ्कहरू मर्जमा गएर 28वटा 30-31वटा ब्याङ्कमा 12-13वटा ब्याङ्क मात्र बाँकी हुन्छ, अरू सबै ब्याङ्क मर्जमा जान्छ भनेर। तर राइटमा अङ्कुश नलगाएकोले कमजोरभन्दा कमजोर ब्याङ्क पनि राइटको पाटो टेकेर उनीहरूले राइट दिएर तपाईँको 800 करोड पुँजी पुऱ्याइदियो। त्यो राइटको पैसा पनि ब्याङ्कबाट निस्कियो, हामीले पनि राइट भर्नु पर्यो होइन। र हुनुपर्ने के भन्दाखेरि ब्याङ्क फोर्स मर्ज भएर 10-12वटा 15वटा ब्याङ्क बस्नुपर्ने होइन, र ब्याङ्कहरू रिजर्भ सरप्लस बेस हुनुपर्ने, अनि ब्याङ्क स्ट्रङ हुन्थ्यो। तपाईँको पुँजी मेरो पुँजी मर्ज भएर भनेपछि हामी बलियो हुन्छौँ नि, तपाईँ हामी मिलेर हामी काम गऱ्यो भने त बलियो हुँदैन। र हामीले के भने मैले पनि आफ्नो बलले पुँजी पुगाएँ, तपाईँले पनि आफ्नो बलले पुँजी पुऱ्याउनु भयो भन्दाखेरि मार्केटबाट सबै पैसा बरो भयो के। अनि बरो हुँदाखेरि के भने मार्केटमा अलिकति लिक्विडिटी क्रन्च पनि भयो होइन।
तपाईँले एउटा अनौठो कुरा के भन्छु भने जब 200 करोड रुपियाँ पुँजी थियो ब्याङ्कको, त्यो बेला पुँजी फ्यालाफ्याल थियो। आज 800 करोड भयो, क्रन्च भयो, लिक्विडिटी क्रन्च भयो, ब्याज रेट बढ्यो। अनौठो कुरा छ, त्यो कहाँ गयो त पैसा? के उद्योग धन्दा खुलेछ? के हाइड्रो पावर त्यति खुलेछ? त्यो पैसा गयो कहाँ त? मेरो आक्षेप के छ भन्दाखेरि यसमा जुन ब्याङ्कको प्रमोटरहरू छन् उहाँहरूले इन्टर ब्याङ्क लोन लिन मिल्छ नि, त्यो इन्टर ब्याङ्क लोन लिएर होइन राइट भर्यो उहाँहरूले होइन, र हामी पनि आफ्नो राइट भर्नु पर्यो। यो सबै राइट, बोनस, आइपिओ, एफपिओ अनि प्रमोटरको कन्भर्ट हुँदाखेरि यो लिस्टिङ भएर डिम्याट अकाउन्टमा आयो। डिम्याटमा अकाउन्टमा आउने बित्तिकै के भयो भन्दाखेरि त्यो आखिरमा त बजारमा ठोकिने हो। बजार भनेको त काठमाडौँ उपत्यका मात्र हो। 41वटा RWS remote working station ब्रोकरले पाएछ, त्यो ब्रोकरहरूमा पनि 15-20 जनाले काम गरेको छैनन्।
भनेपछि चाहिँ यो जुन बियरिस ट्रेन्ड सुरु हुनुमा बैंकिङ ब्याज दर वृद्धि त त्यो त छँदैछ होइन, जस्तो अर्थमन्त्रीसँग कुनै पनि कुरामा रिलेटेड।
हजुर हजुर, म यसमा होइन, म यसमा पनि आउँदैछु, तपाईँले म आउँदै थिएँ। यसमा के छ भन्दाखेरि यो ब्याङ्क रेटको कुरा आयो, त्यसपछि सप्लाईको कुरा आयो, त्यसपछि अरू नेप्से सेभेनहरूले जुन काम गर्नुपर्ने गरिदिएनन्। अनि त्यही बिचमा के भयो भने लगानीकर्ताहरूको धेरै समय लम्बिनै जाँदाखेरि पोजिटिभ कुराहरू नियामकहरूसँग नआउँदाखेरि अलिकति साइकोलोजिकली विक हुँदै गयो बिचराहरू। र बजारमा के छ भने आजको अनलाइन मिडियाहरू, आजभोलि विभिन्न साथीहरू मिलेर 50 जनाको फोरम बनाउँछ, नेगेटिभ कुराहरू बढी सेयर हुन्छ। नेगेटिभ त याद गर्नुहोस्, नेगेटिभ कुरामा नुन खोर्सानी राखेर अझ सेयरिङ गर्ने बानी छ होइन, त्यो भयो। र नियामकले जुन एउटा सप्लाई बढाइदियो नि, त्यो सप्लाई बढाएको उहाँले आफ्नो अधिकार त प्रयोग गरेर राइट बोनसहरू गरिदिनु भयो। सेम गल्ती बिमा समितिले पनि गर्यो, याद गर्नुहोस्। बिमा समितिले पनि के गर्यो भने 100 करोड 200 करोड गरिदियो नन लाइफ लाइफको, त्यसमा 10वटा लाइफ इन्सुरेन्स पनि थप्यो, 20 अर्ब रुपियाँ त्यहाँबाट आयो। त्यो पनि बोनस राइटहरू लिस्टिङ भएर बजारमा आयो। जुन राष्ट्र ब्याङ्कले गल्ती गरेको थियो होइन कि राइटमा अङ्कुश लाएर बोनसबाट अथवा मर्ज भएर पुँजी बढाओस् भनेर, त्यो बिमा समितिले पनि गरेन, अनि नियामकको गल्ती भयो। उहाँहरूले अधिकार त प्रयोग गर्नुभयो, आफ्नो कर्तव्य ड्युटी पुरा गर्नुपर्ने के भन्दाखेरि उहाँहरूले अनलाइनको कुराहरू होइन, कमर्सियल ब्याङ्कले ब्रोकरको लाइसेन्स दिएर नेपालभरि काम गर्ने कुराहरू, एनआरएन भित्र्याउने, मार्केट मेकर त्यो गर्ने होइन लिने, यो सबै कुराहरू गरेको भए यो जति सप्लाई आए पनि केही थिएन। आज पुँजी बजार कहाँको कहाँ हुन्थ्यो। तपाईँले अनौठो कुरा के भन्छु भने हाम्रो 22 वर्ष भयो, सार्क कन्ट्रीमा सबभन्दा पिछडेको हाम्रो सेयर बजार छ, पुँजी बजार होइन, एकदम पिछडेको छ। र हामी भर्खर सिकेको, कहिले भर्खर सिकेको? 22 वर्षको एउटा यङ केटाकेटी भइसक्यो, बिहा भएको बच्चा बच्ची भइसक्थ्यो होला।
सरकारको यस विषयमा त ठोस नीति त आउन बाँकी नै रहेको छ नि त।
हो, एक्ज्याक्टली आउनुपर्ने, अब आउँछ आउँछ भन्छन् होइन, आफैमा अल्मलिएको रुलमलिएको घुमिराखेको जस्तो देख्छ, क्लियर पोलिसी नै छैन। तपाईँले कति कुराहरू म भन्छु, अब यो मार्केट यो के भन्छ एनआरएन भित्र्याउने कुरामा 3 वर्ष करिब भयो यो हामी सेवनमा गइराखेको। उहाँहरूले 3 वर्षदेखि हामीले झुल्याइराख्नु भएछ कि श्रीलङ्कन मोडलमा आउँछ भनेर, हामी यसमा हुन लागिसक्यो पास, अब छिट्टै आउँछ भनेर 3 वर्ष भयो होइन। यस्तो कति अनलाइनको कुराहरू हेर्नुहोस्, आज आउँछ भोलि आउँछ गर्दा कार्तिक 21 गते आउँछ भनेर पहिलाको सिओले भने जानुभयो। अहिलेको सिओले चाहिँ ज्येष्ठ 18 गते 14 महिना एग्रिमेन्ट हो, त्यो पनि आउनु नआउने श्रावणको कुराहरू गरिराख्नु भएछ। नयाँ वर्षदेखि हामी लागू गर्छौँ भनेर, नयाँ आर्थिक वर्षदेखि भनिराख्नु भएछ, हामी प्रेसर दिइरहेछौँ। भन्दाखेरि यो अरू कन्ट्रीमा यो नियामकहरूले बोल्नुभन्दा पहिला काम गर्नुभन्दा पहिला बोल्नुभन्दा पहिला काम गरेर देखाउँछन् कि बोल्यो भने 1-2 दिनमा काम गरिदिन्छन् उहाँहरूले। यहाँ त बोलेर खालि फ्याँकिदिन्छन् होइन, मिडियामा र यो सबै न्युजहरूमा टिभीहरूमा फ्यालिदिन्छन्, तर काम गर्दैन।
कार्यान्वयन पक्ष फितलो रहेको छ।
फित्तलो, धेरै फित्तलो छ यो। अब हामी चल्दैन यो कुराहरू।
जस्तै यहाँहरूको विज्ञप्तिमा नै के भनिएको छ भने विगतमा जिम्मेवार निकायहरूको अदूरदर्शी नीतिका कारण आज मुलुकले गम्भीर रूपमा लगानी योग्य पुँजी तथा तरलताको अभाव खेपिरहेको छ भनेर भन्नुभएको छ।
हो हो हो
यो गलत नीति भनेको चाहिँ कस्तो हो?
गलत नीति भनेको कस्तो भन्दाखेरि अब जस्तै यो जुन यो ब्याङ्कले 800 करोड पुऱ्यायो नि होइन, त्यो तपाईँले बोनस मात्र दिएर राइट 10-15% मात्र दिएर 800 करोड पुऱ्याउने अङ्कुश लाउन सक्थ्यो नि, उसले लगाएन नि, गलत नीति भयो नि त्यो होइन। अर्को कुरा के भन्दाखेरि जस्तै तपाईँको कुनै पनि बोलेको कुराहरू, जस्तै एउटा धेरै कुराहरू छ कि यसमा, अब जस्तै तपाईँको बिमा समितिले एक जमानामा 500 करोड हामी पुँजी पुऱ्याउँछु भनेर भन्यो होइन, यो बिमाहरूको 500 करोड पुँजी पुऱ्याउँछु भनेर भन्यो, लाइफ इन्सुरेन्सको 300 करोड कति 200 करोड कि 300 करोड नन लाइफको पुऱ्याउँछु भने धेरै समयसम्म राखियो, लगानीकर्ताहरूको हौसला बढ्यो, सेयर किने, तर त्यो पोलिसी आउँदै आएन। त्यो बेलाको सिओ चाहिँ जानुभयो होइन, इन्सुरेन्सको बजार क्र्यास भयो, लगानीकर्ता फस्यो नि। गलत नीति हो नि यो, कि बोल्दै नबोल्नु, बोलेपछि कार्यान्वयन गर्नु होइन। र एउटा नियामकले बोलेपछि हामी त त्यसको लागि त्यो हेरेर बस्छौँ नि, विश्वास गर्छौँ नि। हामी विश्वास गर्ने किन, हाम्रो नियामक हो, हाम्रो रेगुलेटरी बडी हो, हाम्रो अभिभावकहरू हो, सेबोन, नेप्से, बिमा समिति, राष्ट्र बैङ्क, अर्थ मन्त्रालय हाम्रो अभिभावक, हाम्रो बुवा आमा जस्तो हो। उहाँहरूले भनेको कुरामा विश्वास गर्ने कि नगर्ने होइन। हामी विश्वास गऱ्यौँ, तर के भन्दाखेरि उहाँहरूले चाहिँ त्यो नीति नै गलत छ। एक त देर सबेर गर्ने, अबेला गर्ने, बोलेको कुरा 2-2 वर्ष 3-3 वर्ष लागू नगर्ने होइन, झुल्याइराख्ने होइन। फेरि थाहा छ उहाँ कि यो हामीले काम गरेको छैन, तर हाम्रो प्रस्तुतिमा उहाँले भोलि नै हुन्छ, एक महिनामै हुन्छ भनेर प्रस्तुति गर्नुहुन्छ। स्ट्रेट फरवर्ड कुरा गर्नु पर्यो। अब अहिले चाहिँ त्यो उधारोको किस्ता दिएर चल्दैन।
जस्तो सेयर बजारकै लागि चाहिँ नयाँ सरकारले आर्थिक नीति चाहिँ कस्तो बनाउनु पर्छ त?
यसमा मैले भन्ने हो भने मैले एउटा यहाँ तपाईँलाई एउटा लेखेर लिएर आएको छु होइन। त्यो हाम्रो 19 बुँदे कार्यक्रमलाई नि मैले 14 बुँदे गरेर यहाँ अलिकति मिलाएर गरेको छु। तपाईँले मैले समय दिन्छु, 2 मिनट 5 मिनट जति दिनुहोस्, पढेर सुनाइदिन्छु है।
हजुर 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 हजुर
यसमा कुनै देशको अर्थतन्त्र कहाँ छ भनेर हेर्न त्यो देशको पुँजी बजार हेर्ने गरिन्छ। पुँजी बजारलाई बलियो नबनाई लगानी आउँदैनन्, लगानी नआई देश विकास हुँदैन भन्ने कुरालाई सरकारले मनन गर्नैपर्छ। तसर्थ सरकारले हामी सेयर लगानीकर्ताहरूको यी पुकार सुनोस् भन्ने नै हाम्रो आग्रह हो होइन। अब यसमा सरकारले यी कामहरू चाँडै गराउन सकेमा सरकारले असफल पार्न खोज्नेहरू आफै असफल भएर जानेछन् भन्ने कुरा आग्रह गर्दछु होइन। र 14वटा जुन छ यो मैले बोलेको अथवा मैले लेखेको मात्र होइन, एक एक लगानीकर्ताको आवाज हो यो। र यो चाहिँ के भन्दाखेरि यसमा कुनै पनि कुरा काट्न सकिँदैन। यो चाहिँ उहाँहरूले बसेर उहाँहरूसँग डिबेट चाहिन्छ भने म डिबेट गर्न तयार छु होइन।
हजुर।
यो चाहिँ एकदम एक एकजनासँग सोधेर वास्तविकता पुँजी बजारको यही हो। म अलिकति सिरियसली सुनिदिनुहोस्। एक नम्बरमा अर्थ मन्त्रालयले बहुमत र स्वामित्व ग्रहण गरेको नेप्सेले पूर्ण अनलाइन कारोबार प्रणाली भेन्डर कम्पनी भएको सम्झौता बमोजिम 2075 ज्येष्ठ 18 गतेदेखि कार्यान्वयनमा आउनेछ भनी सार्वजनिक घोषणा गरोस्। यस निर्णयको पक्षमा हामी घर घरमा दीपावली गर्नेछौँ।
जस्तो हामी अनलाइन विषयकैमा अलिकति कुरा गरौँ होइन, जस्तो अनलाइन विषयको बारेमा यहाँहरू विगतमा पटक पटक पनि गइसक्नु भएको छ नेपाली स्टक एक्सचेन्जमा, यहाँहरूको कुरा पनि भइसकेको छ होइन।
हजुर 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 यहाँसम्म कि वाइके कम्पनीमा भेन्डरमा पनि गएर हामी कुरा गरिसकेका छौँ। हामीले भिडियो रेकर्डिङसम्म राखेका छौँ त्यसको।
अब यो अनलाइन ट्रेडिङ सिस्टम नआउनुमा वा ढिलाइ हुनुमा त केही कुरा त पक्कै पनि बुझ्नुभएको होला नि।
छ छ छ छ यसमा कस्तो छ भन्दाखेरि अब सीताराम थपलियाजी पालो पहिला सिओजी हुनुहुन्थ्यो, उहाँ सिओ नेप्सेको, उहाँले चाहिँ गर्नुभयो। नेप्से सेभेनको झगडा भयो, एक वर्ष केस कोर्टमा गयो, कोर्टले डिसाइड गरिदियो। डिसाइड गरेपछि अगाडि कुरा बढ्यो, बढेपछि त्यो अगाडि गइरहेछ, अगाडि कुराहरू गइरहेछ र अगाडि कुरा जाँदाखेरि के भइरहेछ भन्दाखेरि तपाईँको यसमा उहाँको पालो सकियो होइन, उहाँ जानुभयो। अब त्यसमा 16वटा मोड्युल छ, 16वटा मोड्युल भेन्डर कम्पनी वाइको कम्पनीले नेप्सेमा पठायो, उहाँहरूले त्यो चेक गरेर ओके गरेर पठाउनु पर्ने। तर नेप्सेमा पनि के छ भने राष्ट्र बैङ्क, अब सेबोन होइन, अर्थ मन्त्रालय, विभिन्न निकायहरू छन् त्यो हेर्नको लागि, उहाँहरूसँग समन्वय गरेर गर्नुपर्ने। अहिले 15वटा मोडेल पास भइसक्यो, एउटा मात्र बाँकी छ है। यो चन्द्रसिंह साउद अहिलेको सिओको उहाँको कुरा अनुसार र हामीले पनि चेक गर्दाखेरि त्यही देखिरहेछ। यो कुरा त्यहाँसम्म पुग्यो होइन। अब त्यसमा राष्ट्र बैङ्क यो नेप्से सबैले एप्रुभ गरिसकेछन्, एउटा मात्र बाँकी छ, केही पनि छैन। भेन्डर कम्पनी वाइको कम्पनी आज भोलिमा त्यो हामीलाई जनवरीमा नि हामी यसलाई लगानीकर्ताले बोलाएर एउटा सो गर्छौँ भनेर भनेको थियो होइन, उहाँहरूले अहिलेसम्म गरेको छैनन्। हामी बाहिर बाहिर के सुन्नमा आइरहेछ भने नेप्सेले गरेर अलिकति लम्बिरहेछ, नेप्सेले त्यो अब टाइम एक्सटेन्ड गर्न खोजिरहेछन् रे होइन। त्यो भेन्डरलाई किनभने 2-3 महिना जुन ग्याप भयो नि सिओ नेप्सेको सिओ अपोइन्टमेन्टमा होइन, त्यो टाइम भेन्डरले माग्यो रे अथवा नेप्सेले दिनुपर्ने यस्तो भनेर कुराहरू आलटाल गरिरहेछन्। त्यो चाहिँ कुनै हालतमा हामीलाई स्वीकार्य छैन।
भनेपछि नेप्सेमै समस्या देखियो।
हो, नेप्सेमै समस्या छ। नेप्सेले नि के भन्दाखेरि किन गर्न सकिँदैन, तपाईँको अनलाइन कामहरू यत्रो भइसक्यो, के हो र त्यो पहाड फुटाल्नु पर्ने केही होइन, एउटा सिस्टम डेभलप गर्नुपर्ने। त्यो वाइको कम्पनीले पनि कलकत्ता स्टक एक्सचेन्जको पूर्व एक्सपर्ट र बम्बे स्टक एक्सचेन्जको एक्सपर्टहरू राखेर बेङ्गलोरबाट उहाँहरूको सेवा लिएर काम गरिरहेछन् रात दिन। हामी 3 पल्ट वाइको कम्पनीमा गएर इन्टरभ्यू लिएर 23वटा क्वेसन सोधेर त्यो मेरो फेसबुकमा 23वटा क्वेसन 15 मिनटको उहाँहरूको रेकर्डिङ सबै राखेको छु। त्यस्तै हामी नेप्सेमा पनि गएर त्यहाँको जुन त्यो बेला चन्द्रसिंह साउद सर अमेरिका गइराख्नु भएको थियो, उहाँको जुन IT एक्सपर्टहरू छन् उहाँहरूसँग हामीले कुरा गरेर उहाँहरू एकदम राम्रो छन्, हामीलाई फ्रेन्डली लाग्यो, राम्रो पनि छन् उहाँहरूले। उहाँहरूसँग कुरा गरेर त्यो जे जति कुराहरू छ हामीले लाइभ रेकर्ड पनि राखियो, क्वेसनहरू सोधेको पनि राखियो। हामी चाहिँ के चाहिरहेछौँ, हाम्रो लगानीकर्ता साथीहरूले एउटा कुरा सत्य सत्यहरू थाहा पाओस् के हामीले बोलेको उहाँहरूले बोलेको रेकर्डेड छैन भने शङ्का गर्ने ठाउँ हुन्छ नि। हामी चाहिरहेछौँ उहाँहरूले लगानीकर्ताले वास्तविकता के हो, आजको आज के हो, त्यो हामीले थाहा दिन कोसिस गरिरहेछौँ।
हजुर, अरू मागहरू के के रहेका छन् यहाँहरूको?
2 नम्बरमा तपाईँको 1 नम्बर त अनलाइनको कुरा भइहाल्यो। 2 नम्बरमा देशभर रहेका 2400 भन्दा बढी शाखाबाट सेयर कारोबारको सुविधा दिने गरी वाणिज्य बैङ्क वा उसको सहायक कम्पनीलाई तत्काल ब्रोकर लाइसेन्स दियोस् भन्दै आएका छौँ। 100वटा राजधानी बाहिर र 50वटा राजधानीमा नयाँ ब्रोकर सङ्ख्या थप्नुपर्छ भनेर हामीले लामा समयदेखि भन्दै आएका छौँ। वाणिज्य बैङ्कले ब्रोकरको लाइसेन्स दिएर नयाँ ब्रोकर थपेमा देशको कुना काप्चासम्म सेयरको कारोबार सुविधा पुग्नेछ। 77 जिल्लाको गाउँ गाउँमा लाखौँ कार्यकर्ताले लगानीकर्ताले गाउँबाटै सेयर किनबेचको सुविधा पाउनेछन्। गाउँ गाउँमा खुलेको हाइड्रोको सेयर किनबेच सहज हुनेछ। पुँजी बजार विकासको स्वाद गाउँ गाउँको जनताले चाख्न पाउनेछन्। 2 नम्बरको। 3 नम्बरमा नेप्सेको निजीकरण वा पूर्ण संरचना तत्काल गर्न निर्णय सरकारले गरेर कार्यान्वयन थालोस्। हामी लगानीकर्ताले सरकारको यो निर्णयलाई सार्वजनिक अभिनन्दन गर्नेछौँ, किनभने नेप्सेको अहिलेको संरचनाले पुँजी बजारको विकास सम्भव छैन। स्वार्थ समूहको नियन्त्रण नहुने गरी नयाँ स्टक एक्सचेन्जलाई पनि लाइसेन्स दिने निर्णय सरकारले गरेमा पुँजी बजारमा सकारात्मक माहौल बन्नेछ। 4 नम्बरमा अहिलेको ब्रोकर कमिसन महँगो छ, घट्नै पर्छ। कमिसन दर अधिकतम 0.25% हुनैपर्छ। सार्कको सबैभन्दा महँगो, विश्वको महँगो मध्ये एक, किन्दा र बेच्दा दुई पटक र घाटामा सेयर बेच्दा पनि कमिसन तिर्नुपर्नेको अवस्थामा बजारको विकासको ठुलो बाधक अहिलेको ब्रोकर कमिसन पनि नै हो। त्यसैलाई घटाउने साहसिक निर्णय सरकारले गरोस्। सेयर बजार कारोबारमा रकम भ्वात्ती बढेर जानेछ। 5 नम्बरमा एनआरएन र विदेशी संस्थागत लगानीकर्तालाई पुँजी बजारमा ल्याउनै पर्छ र यो सरकारले अघिल्लो संसदबाट फिर्ता भएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक मस्यौदा संसदमा पठाएर पास गर्ने पहिलो निर्णय गरोस्। हामी हरेक लगानीकर्ताले ताली ठोक्छौँ। हामीलाई थाहा छ त्यो ऐन आएमा गैर आवासीय र नेपाली र विदेशी संस्थागत लगानीकर्ताले नेपालमा पुँजी लगानी र फाइदा फिर्ता लान सहज हुनेछ। हरेक देशले यस्तो व्यवस्था गरेर विदेशी पुँजी भित्र्याएर विकास गरेका छन्। यसले हाम्रो देशको पुँजी बजार को पनि विकासको ढोका खुल्छ।
छोटेलालजी, यहाँसँग यहाँको कुरा काटेँ मैले, यहाँको मागहरू फेरि पुनः हामी सुन्नेछौँ।
हजुर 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 हजुर
जस्तो तपाईँहरूले यो मागहरू जस्तो धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्कमा त राखिसक्नु भएको छ, यो विज्ञप्तिहरू राखिसक्नु भएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ?
छ छ छ छ छ छ। उहाँहरूले हामी जाँदाखेरि नेगेटिभ कहिले पनि कुरा गर्नुहुन्न हगि। उहाँहरू चाहिँ कस्तो भन्दाखेरि एउटा सरकारी इम्प्लोइज हो होइन, सरकारको इम्प्लोइज हो, उहाँहरूको डिप्लोमेटिक भाषा हुन्छ, बोल्नुहुन्छ ए गर्नै पर्ने हो, हामीले गर्नुपर्ने, यहाँ यो भइरहेछ, उहाँ ऊ भइरहेछ, यो एक महिनामा हुन्छ, हामी लागिरहेछौँ, अब हामीले त गरिरहेछौँ, अब सेभनले भने राष्ट्र ब्याङ्कले रोकिदिएछ अथवा त्यहाँ राष्ट्र ब्याङ्कमा प्रब्लम छ, राष्ट्र ब्याङ्कले सेभनले इङ्गित गरिदिन्छ, नेप्से र सेभनको आफ्नै तकरार छ, तपाईँहरूलाई थाहा छ बजारमा यो विदित भएको कुराहरू अहिले अलिक कम होला तर पहिला थियो। अब अहिले बिस्तारै हामी चाहिँ त्यो पनि पाटा मिलाइरहेछौँ। उहाँहरूको लडाइँ झगडाले गर्दा पुँजी बजारलाई मार परेको थियो, लगानीकर्ताहरूले मार परेको थियो विगतमा होइन। हामी अहिले कोसिस गरिरहेछौँ त्यो उहाँहरूको लडाइँ झगडा नहोस्, हामी आर्बिट्रेटरको रूपमा पनि काम गर्न तयार छौँ। उहाँहरू दुवैजना मिलेर काम गरिदियो भने पुँजी बजारलाई फाइदा हो। उहाँले पुँजी बजारको विकास विस्तारको लागि आउनुभएको हो, उहाँहरूले चाहिँ त्यसरी गर्नु हुँदैन, एकअर्काको पूरक भएर काम गर्नुपर्छ। नेप्सेको पनि तपाईँको अभिभावक भनेको सेवन हो, सेवनले पनि उहाँहरूसँग राम्रो गरी काम गराउन सक्छ भने नेप्सेले पनि आफ्नो अभिभावक सेवनको कुराहरू मान्नुपर्छ। हाम्रो त्यो छ। तर हामी चाहिँ जहिले पनि यो जान्छौँ होइन, यो रेगुलेटरी बडीहरूमा होइन, उहाँहरूले चाहिँ नराम्रो व्यवहार गर्दैनन्,
ठिक छ, यहाँहरूको मागलाई चाहिँ पोजिटिभली हेरिरहनु भएको छ।
पोजिटिभ हेरिराख्नु भएछ, तर निकै समय लाग्यो। पुँजी बजार भनेको त्यसरी होइन, पुँजी बजार साह्रै सेन्सिटिभ, नामै सेन्सेक्स भन्छ नि त होइन, सेन्सिटिभ हो।
हजुर।
यो उधारोको कुराहरूमा चल्दैन, यसमा क्यासको डिल हुनुपर्छ। भनेको मतलब आज बोल्छु आज गरिदेऊ, 15 दिन लाग्ला, 10 दिन लाग्ला, इमिडिएटली गर्नुपर्छ। संसारको नियम पुँजी बजारमा यही हो। हामी चाहिँ यहाँ हाम्रो नेपालीपना लिएर आएर हाम्रै आफ्नै तरिकाले हामी गरिहाल्छौँ, सुप खाएर सुपारी चपाएर टाइम बिताउने काम गर्नु हुँदैन यसमा।
रौनियारजी, हामी यहाँसँग पुनः कार्यक्रममा उपस्थित हुनेछौँ, विश्रामको पालो भएको छ।
दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा हामी यहाँहरूसँग अहिलेसम्म नेपाल इन्भेस्टर फोरमका उपाध्यक्ष तथा नेपाली सेयर बजारका लगानीकर्ता तथा विश्लेषक छोटेलाल रौनियारज्यूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा थप प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। पुनः स्वागत छ रौनियारजी कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
रौनियारजी, यहाँले अघि मागहरू प्रस्तुत गरिरहनुभएका थिए, बाँकी मागहरू के के रहेका छन्?
5 नम्बरसम्म मैले पढेँ। 6 नम्बरको राष्ट्र बैङ्क मार्फत सेयर धितो जोखिम भारित रिस्क वेटेज भन्छ 150%बाट घटाएर 100% भन्दा मुनि कायम गर्नुपर्छ। सेयर धितो कर्जा सीमा 70% हुनुपर्छ। यसले पुँजी बजारको विकासमा मद्दत पुग्नेछ।
जस्तो यो यहाँले सेयर धितो कर्जामा कर्जाको सीमा बजार मूल्यको 70% पुर्याउने भन्ने जस्ता यी मागहरू त पहिले पनि त राखिसक्नु भएको थियो नि, त्यो समय र यो समय आइसक्दा पनि हामी यही मागमा अल्झिरहेका छौँ भने नियमनकारी निकाय यहाँहरूको मागप्रति अलिकति गम्भीर नभएको हो कि?
एक्ज्याक्टली। यसमा के भयो भन्दाखेरि जुन यो 6 महिनाको उहाँको प्रिभ्यू मोनिटरी पोलिसी आउँछ नि, त्यसको 1 महिना अगाडि राष्ट्र ब्याङ्कमा गएर हामीले एनआइएफको लेटर प्याडमा 4 बुँदे माग होइन, त्यसमा कमर्सियल ब्याङ्कको ब्रोकरको लाइसेन्स सहित 4 बुँदे मागमा रिस्क वेटेज 150ले 100 गरिदिनुहोस् भनेको थियौँ हामीले होइन। त्यो भन्नुको मतलब के छ भने तपाईँले अनौठो होला, तपाईँहरू मिडिया मार्फत टिभी मार्फत म भन्न चाहन्छु, समस्त लगानीकर्ताले बुझ्नुपर्छ यो बजारको एउटा बाधकमध्ये, ठुलो बाधकमध्ये यो रिस्क वेटेज पनि हो। किनभने 1 नम्बर यो राष्ट्र ब्याङ्कको निर्देशिका भन्छन् होइन, पेज 62 को 3 नम्बरमा के छ भने 1 देखि 7 तपाईँको त्यहाँ दफा छ। त्यो दफामा 1 नम्बरमा 20% होइन, 3 देखि 6 60-70%, 100%, त्यसपछि एकैपल्ट 150%। रिस्क वेटेज 150% पुँजी बजारले राखिएछ। हामीले सेयरको लोन लिने हो भने त्यसमा सबभन्दा बढी 150% रिस्क वेटेज छ। त्यस कारणले ब्याङ्कसँग हामी लोन लिँदाखेरि हामीले बढी ब्याज चार्ज गर्छन्, 1.5%, 2%, र उनीहरूसँग पुँजी फ्यालाफ्याल भयो भने हामीले बोलाएर दिन्छन् र अलिकति प्रब्लम आयो भने लिक्विडिटी क्रन्च भयो भने सबभन्दा पहिला उहाँहरूले पेल्ने कसलाई? हाम्रो लगानीकर्ताहरूले। बजारमा अहिले तपाईँले हेरिराख्नुभयो होला, त्यसले सेयर लिलाम गरिदिने, बजारमा हल्ला मार्जिनल कल आउने, यो कारणले गरेर यो रिस्क वेटेज चाहिँ पुँजी सबभन्दा चुत्थामा राखेछन्। हेर्नुहोस् न, जबकि कुनै ब्याङ्कको आजसम्म रिस्क आएको छैन। यो हामी 10वटा औँला ल्याप्चो लगाएर तपाईँको 1000 रुपियाँ जाने सेयर 50% नै 500, 6 महिनाको एभरेज 400-450 पाउँछौँ। त्यसमा पनि 10वटा औँला ल्याप्चो लगाएर हामी त्यहाँ दिएको किनबेच सरै हामीले दिएको हुन्छौँ। र ब्याङ्कहरूलाई अलिकति केही चित्त बुझेन, केही मिलेन भने, अलिकति हामीसँग केही गल्ती भयो भने लिलाम गरिदिन्छन् सेयरहरू। ब्याङ्कको रिस्कै छैन भन्दाखेरि किन त्यो तपाईँको 150% रिस्क राख्नु पर्यो? यो हामीले गभर्नर साहबलाई दिँदाखेरि गभर्नर साहबले पनि यसमा एकदम पोजिटिभ हुनुहुन्थ्यो, डेप्टी गभर्नर हुनुहुन्थ्यो, त्यहाँको तपाईँको अरू अफिसरहरू हुनुहुन्थ्यो। हामीले उहाँको कार्यकक्षमा बसेर हामीले एनआइएफको पुरा टिमै गएर दिएको, उहाँले एकदम पोजिटिभ कुरा गर्नुभयो। र 70% मार्जिनल कल पनि तपाईँको धेरै पुँजी बजार बढेको टाइममा उहाँले रिस्क देख्नुभयो होला, घटाएर 50 गरिदिनु भयो।
यो हजुरले जस्तो यी मागहरू प्रस्तुत गर्नुभएको छ, सम्बोधन नहुनुको कारण चाहिँ के देख्नु भएको छ?
त्यही त हामी झिलिरहेछौँ नि, उहाँहरू रेगुलेटरी बडी, हाम्रो हातमा कलम छैन, नियम कानुन बनाउनु त उहाँहरू हो। हामी चाहिँ मिडिया मार्फत हाम्रो एनआइएफको लेटर प्याडमा लेखेर दिने, त्यहाँ गएर आवाज उठाउने होइन, अब हामी आर्टिकल लेख्ने, विभिन्न मिडियाहरूमा यो कुराहरू सार्वजनिक गर्ने, यो बाहेक हामीसँग केही छ र कि लास्टमा गएर त्यो बन्द हडताल गर्ने होइन? अब यो बाहेक त हामीसँग छैन। अब पुँजी बजार 23 खर्बको 21 खर्बको घटेर 13 खर्बमा आइसक्यो, यत्रो लस भइसक्यो। तर उहाँहरूले चाहिँ यो कुराहरू कस्तो भने खेलान्चीको रूपमा लिइराख्नु भएछ कि उहाँले 70% गरिदिएको भए हामीले पैसा चाहिँदैन थियो। अहिले बजार जुन घट्यो नि, यसको मेन मार्ग कहाँ छ भन्दाखेरि ब्याङ्कहरूले मार्जिनल कल गर्छ अहिले के। लगानीकर्ताहरू अहिले एक त बजार घट्यो, ब्याज बढ्यो होइन, आफ्नो सेयरको भाउ घट्यो, ब्याज बढ्यो, उल्टा भयो। त्यसपछि पनि के हो भने मार्जिनल कल आउन थाल्यो। मार्जिनल कल आउनले उनीहरूले फेरि सेयर दिनुपर्छ या नगद दिनु पर्यो या त त्यो तपाईँको सेयर बेचेर ब्याङ्कको तिर्नु पर्यो।
यही हो नि होइन। यो बजार घट्नमा मद्दत गर्छ। त्यसले हामीले गभर्नर साहबले के रिक्वेस्ट गर्थ्यो भने तपाईँको रिस्क वेटेज 100% गरिदिनुहोस् 150बाट र मार्जिनल कल 70 50बाट पहिला 70 थियो, अहिले पनि 70 गरिदिनुहोस्। यसले हामीले पैसा लिँदैनौँ होइन, मार्जिनल कल आउन बन्द हुन्छ, लगानीकर्ताहरूले केही समयको लागि राहत हुन्छ, यति हो।
रौनियारजी, मैले अहिले पनि अब अर्थमन्त्रीकै विषयमा अलिकति कुरा जोडेँ यहाँको कुरा गर्दाखेरि, जस्तो अर्थमन्त्रीले सेयर बजारलाई अनुत्पादक क्षेत्र भनिदिनु भयो भनेर सेयर बजार घट्यो भनेर भन्न सुन्नमा पनि आइएको थियो।
हजुर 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 हजुर
यस्तो अनुत्पादक क्षेत्र हो या होइन भन्ने कुरा त यहाँहरू लगानीकर्ता सङ्घको पदाधिकारीहरूले नै बुझाउन किन सक्नु भएन?
होइन, यस्तो भयो, यो अचानक कुरा आयो होइन। योभन्दा अगाडि उत्पादक अनुत्पादक भनेर वाद विवादै थिएन होइन, खालि नर्मली कुरा हुन्थ्यो, त्यति सिरियसली भएको थिएन। अहिले किन आयो, किन एकदमै चर्काचर्की भयो र किन विवादित भयो भन्दाखेरि वाम गभर्मेन्ट चाहिँ अलमोस्ट टु थर्ड त होइन, अलमोस्ट टु थर्ड लिएर जित्नुभयो। र ओलीजीले चुनाव हुँदाखेरि 15-20 पोइन्ट घट्दाखेरि देउवा सरकारको पालोमा उहाँले प्रतिबद्धता जनाउनु भयो, यो पुँजी बजार घट्न दिन हुँदैन, पुँजी बजार राम्रो हो, देशको यो हो ऊ हो भनेर बोल्नुभयो। त्यसपछि चुनाव जित्नुभयो, ल्यान्डस्लाइड भिक्ट्रीले जित्नुभयो होइन, वेटिङ प्राइम मिनिस्टर हुनुभयो। वेटिङ प्राइम मिनिस्टर हुँदाखेरि प्रधानमन्त्री त बन्नुभएको थिएन। त्यो बेला पनि के भने सेयर बजार चाहिँ अलिअलि घट्न थाल्यो होइन। घट्दाखेरि उहाँले चाहिँ यो कङ्ग्रेसीहरूले गएर घट्यो, यो गर्यो, जानबुझेर घटायो, हामी भ्याट लाग्न दिने हुँदैन, कमिटमेन्टहरू लिएर आउनु, चारपल्ट उहाँले मिडिया सार्वजनिक बोल्नुभयो होइन। र उहाँले किन हामी विश्वास गर्ने कुराहरू छ भन्दाखेरि हामी किन वेटिङ प्राइम मिनिस्टरले विश्वास गर्नै पर्छ, किनभने उहाँको पालोमा हाइट गेन गरे हो 1881 होइन।
हजुर।
उहाँको पालोमा भूकम्प, महाभूकम्प गएको थियो, त्योभन्दा पनि महाभूकम्प इन्डियाले नाकाबन्दी गरेको थियो, त्यो बेला पनि सेयरको बजार घटेन होइन। भन्दाखेरि अहिले वाम गभर्मेन्ट भनेको आधुनिक हो नि, चाइना पनि वाम गभर्मेन्ट हो, कहाँको कहाँ सेयर मार्केट छ। हामीले उहाँले विश्वास गरेर हामीले लगानी झन् बढायौँ, सबै लगानीकर्ताले गर्यो। त्यसपछि के भन्दाखेरि गभर्मेन्ट बन्यो, उहाँ प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री आउनुभयो होइन। उहाँ चाहिँ एउटा ब्युरोक्राट्स र टेक्नोक्राट्स हो होइन, उहाँले अर्थमन्त्री बनाइदिनु भयो, उहाँ त पोलिटिसियन होइन नि खास, लिएर आइदिनु भयो। त सबैको के एउटा बुझेको पुँजी बजार बुझेको पहिला गभर्नर पनि हो, गर्छन् राम्रै गर्छन् भनेर विश्वास थियो हामीलाई। अहिले पनि मेरो विश्वास तुडे छैन हेर्नुहोस्।
जस्तै रौनियारजी, मैले बुझेअनुसार यहाँ पनि वाम गठबन्धनकै कार्यकर्ता हुनुहुन्छ भन्ने मैले सुन्नमा आएको थियो।
होइन, मैले योपालि म
यो जस्तो यहाँकै सरकारको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, यहाँले भेटेरै कुरा राख्न किन सक्नु भएन त?
हजुर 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 मैले यहाँ जुन मैले पढिरहेको छु नि, तपाईँले फ्रेङ्कली भन्यो भने यो ओली प्रधानमन्त्री ओलीजीलाई यो मैले उहाँलाई सम्बोधन गरेर उहाँको नाममा मैले लेखेको छु यो होइन, पुरा सबै लेखेर उहाँलाई भेट्न जाने कुराहरू छ मेरो होइन, व्यक्तिगत रूपमा भेट्छु उहाँलाई, आफ्नो व्यक्तिगत रूपले राख्छु कुराहरू।
हजुर।
तर उहाँ चाहिँ अहिले यो अलिकति विभिन्न कुराहरूले अहिले बिजी हुनुभयो, फेरि अहिले भारत भ्रमणको कुराहरू पनि आइरहेछ, उहाँको फर्किने लगत्तै मसँग भेट्ने कुराहरू छ, भेटेर सबै कुराहरू उहाँसँग म 15 मिनट उहाँसँग व्यक्तिगत टाइम चाहिरहेको छु। एनआइएफले पनि एनआइएफको मार्फत पनि माग्छु म होइन। हामी के चाहिरहेछौँ भने उहाँको लागि उहाँले राम्रो गरी बुझेको हो, उहाँले यो कुराहरू बुझाउन सक्यो भने 30 लाख लगानीकर्ता मर्ममा छन् होइन। यसमा के गृहिणी, के विद्यार्थी होइन, के इम्प्लोइजहरू, चाहे सरकारी होस् चाहे प्राइभेट होस्, आफ्नो गृहिणीहरूले लुकाएर बचाएको पैसा राखी लगाइरहेछन्, स्टुडेन्टहरूले 5-10 हजार हामी क्लास लिइदिन्छौँ, गृहिणीहरू चाहिँ 2-2 लाख रुपियाँ लगाएर 50 जनाको एउटा समूह छ, त्यहाँ पनि हामी क्लास लिइदिन्छौँ। यस्तो आजको दिनमा त्यो बढ्दा बढ्दा 30 लाख लगानीकर्ताहरू भइसके। यो तपाईँको एउटा ठुलो मुहिम भइसक्यो कि ठुलो एउटा त्यो भएर गइसक्यो। यसमा अहिलेको प्रेजेन्ट गभर्मेन्ट एकदम सेन्सिटिभ हुनैपर्छ। अब हामीले चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीले बसेर सबै कुरा सम्झाउन पायो भने 14 बुँदे जुन मैले पढिरहेको छु उहाँको लागि नै हो यो होइन, पुँजी बजारको लागि नै हो। उहाँले सम्झाउन सक्यो भने के हुन्छ भन्दाखेरि उहाँले चाहिँ मैले यो भन्न मेन कारण के हो भने अहिले चाहिँ नेप्सेमा जानुहोस् एउटा कुरा, सेवनमा जानुहोस् एउटा कुरा, राष्ट्र ब्याङ्कमा जानुहोस् एउटा कुरा, अर्थमन्त्रीमा जानुहोस् एउटा कुरा होइन। म के चाहिरहेको छु भने उहाँले एउटा वान डोर पोलिसी सबैजना एउटा ढोकाबाट गरेर हेराउनु पर्ने, उहाँले चाहिँ एउटा व्हिप जारी गरिदियोस्, यो चाहिँ तिमीहरू यति छिटो यति समयभित्र गरेर हेराइदेऊ भनेर उहाँ चाहिँ एउटा व्हिप जारी गरिदिएर उहाँले चाहिँ त्यो तरिकाले गरिदियो भने पुँजी बजारको अन्तर्राष्ट्रिय लेभलको स्तरले विकास विस्तार हुन्छ, लगानीकर्ताको हकहित सुरक्षित हुन्छ र पुँजी बजार चाहिँ धेरै अगाडि फड्को मार्नेछ।
रौनियारजी, हामी पुनः यहाँको मागहरू सुन्न चाहन्छौँ।
हजुर। 7 नम्बर, सरकारले नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषले मार्केट मेकरको रूपमा ल्याउने भनेको वर्षौँ भइसक्यो। कयौँ पटक बजेटमा पनि यो कुरा सुन्नमा आएकै हो। यस सरकारले यी दुई संस्थाले मार्केट मेकरको रूपमा काम गर्न तत्काल अनुमति देओस् र अरूलाई पनि ढोका खोलोस् र तत्काल निर्णय कार्यान्वयन थालोस्। यसले पुँजी बजारको विकासमा ठूलो भूमिका खेल्नेछ। 8 नम्बर, जलविद्युत लगायत कम्पनीहरूमा सर्वसाधारणको लगानी जोखिमपूर्ण भएकोले तत्काल अलग प्रत्यक्ष नियमनकारी निकायको व्यवस्था हुने व्यवस्था यो सरकारले गरोस्। गाउँ गाउँका जनताले सरकारले मुरी मुरी धन्यवाद दिनेछन्, किनभने हाइड्रोमा सबैभन्दा धेरै लगानी उनीहरूकै छ। ती निमुखा लगानीकर्ताहरूको लगानी सुरक्षित हुनेछ। मैले बयान गरिरहेको छैन किनभने समय कम भएकोले।
हजुर।
9 नम्बर, हामी लगानीकर्ताहरूको हित संरक्षण गर्ने खालको अलग ऐन अहिले छैन। सरकारले तत्काल इन्भेस्टर प्रोटेक्सन एक्ट ल्याउने हिम्मत गरोस्। हामी लगानीकर्ताहरूको हकहित सुरक्षित हुने भएपछि पुँजी बजारको विकासमा सहयोग पुग्नेछ। 10 नम्बर, ब्रोकर मार्फत margin lending, settlement guarantee fund र अक्सन मार्केटको तत्काल कार्यान्वयन गर्ने धितोपत्र बोर्ड नेप्से राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालयले निर्देशन गरोस्। त्यो लागू भएको भोलिपल्टै पुरै सेयर बजार सरकारको साथमा हुनेछ। 11 नम्बर, प्यान भ्याट जस्ता लगानीकर्ताहरूमा भ्रम र अन्यल सिर्जना गरी पुँजी बजारमा नकारात्मक प्रभाव पार्ने कुराहरू नल्याउने प्रधानमन्त्रीजीको प्रतिबद्धता कार्यान्वयन होस्। लगानीकर्ताहरू आश्वस्त पारियोस्। यसमा सेयर बजारले ओली सरकारले आभार प्रकट गर्नेछन्। 12 नम्बर, इन्भेस्टर आइडी तत्काल कार्यान्वयन व्यवस्था होस्। हामी सेयर बजारका लगानीकर्ताहरूले अलग पहिचान पाएको अवस्थामा यसले पक्कै उत्साहित पार्नेछ। बजारको स्वच्छता र पारदर्शिता अभिवृद्धिमा त्यो सहयोगी हुनेछ। 13 नम्बर, अहिले कम्पनीहरूले एफपिओ र हकप्रद बिक्रीको नाममा विकृति बढाएका छन्। राष्ट्र ब्याङ्क, बिमा समिति र धितोपत्र बोर्ड मार्फत नियमन गरियोस्। 14 नम्बर, लास्ट माग यो, सरकारले साँच्ची पुँजी बजार विकासको लागि प्रतिबद्ध छ भने देखाउन 5 वर्ष राहतको प्याकेज घोषणा गरोस् र आउने बजेट मार्फत त्यसलाई कार्यान्वयनमा लैजाओस्। पुरै पुँजी बजारले सरकारलाई सलाम गर्नेछ। 30 लाख लगानीकर्ताहरूको लगानी पुँजी बजारमा भएकोले सरकारबाट ठूलो आशा भरोसा र विश्वास गरेका छन्। पूर्ण विश्वास छ सरकारले तत्काल सकारात्मक कदम चाल्नेछ। यो 14वटा कुराहरू।
जस्तै रौनियारजी, यो मागपत्रहरूमा छन् बुँदाहरू यहाँले पढेर सुनाउनु भयो, यी मागहरू घोषणा गर्न या आन्दोलनकै कार्यक्रमहरू घोषणा गर्न यहाँहरूले ढिलो गर्नुभयो जस्तो लाग्छ कि लाग्दैन?
हजुर होइन, यस्तो छ, अब हामी चाहिँ चुनाव भयो, नयाँ गभर्मेन्ट आयो, बिचमा अलिकति ट्रान्जिसनल पिरियड जस्तो घट्दै गयो। अहिले आएर जुन अचानक ल्यान्डस्लाइड एउटा प्यानिक सेल भयो नि, अझ मैले यसले के भन्छु भने बाहिर बाहिर विदेशतिर यसलाई ब्लडी सेल पनि भन्छ कि, जुन बाबुराम भट्टराईजीको पालोमा एउटा ब्लडी सेल भएर 292मा झऱ्यो होइन, जुन रेट आए पनि फ्याल्ने। अस्ति तपाईँको एकैपल्ट 52 पोइन्ट घट्दाखेरि त त्यही हालत देखिएको थियो नि होइन, सर्किट लाग्ने गरिकन होइन। अहिले चाहिँ बजारमा कस्तो भने लगानीकर्ताको मनोबल कमजोर थियो। त्यसमा पनि अब हाम्रो अर्थमन्त्रीज्यू एउटा त्यत्रो जिम्मेवारी पोस्टमा बसिसकेपछि उहाँहरूले यस्तो वक्तव्य दिएर होइन हुँदैन। उहाँले त्यसो बोल्नुभयो बोल्नु भएन आफ्नो ठाउँमा छ, तर के भन्दाखेरि उहाँले बोलेको दुई अर्थ लगाउन सकिन्छ नि, त्यो पनि हुनसक्छ कि। त्यस कारणले म अर्थमन्त्रीले मात्र ब्लेम गर्दैन, तर उहाँलाई म एउटा अब हाम्रो हैसियत त धेरै सानो छ उहाँभन्दा होइन, उहाँ चाहिँ अर्थमन्त्री हो होइन, उहाँ एउटा पिएचडी यस सम्बन्धी विज्ञ नै हो। तर म उहाँलाई एउटा के सल्लाह दिन चाहन्छु भने हामी लगानीकर्ताको तर्फबाट, पुँजी बजारको तर्फबाट भने बजारमा यसरी बोलेर नहिँडिदिनुहोस्, पुँजी बजारको सुधारको कार्यक्रमहरू गरिदिनुहोस् होइन, तपाईँको प्रधानमन्त्रीसँग बस्नुहोस् होइन, बसेर के कसो गर्नुपर्छ पुँजी बजारको लागि होइन, यो उत्पादक क्षेत्रै हो र अनुत्पादक होइन। यस हजुर हजुर हजुर
मैले रौनियारजी अलिकति कुरा काटेँ, यो जस्तो अर्थमन्त्रीले उत्पादनमूलक क्षेत्र होइन भनेर भनेपछि बजार बढ्यो घट्यो होइन, त्यही बिचमा बजार फेरि 81ले पनि बढ्यो नि त।
हजुर हजुर। त्यो बेला कस्तो भइदियो भने अब अस्ति 81 52 पोइन्ट घट्यो, भोलिपल्ट 39 पोइन्ट बढ्यो होइन।
बढ्यो। हजुर।
त्यो कारण के छ भने एक त संसदमा कुरा उठ्यो होइन, यस विषयमा जोरदार कुराहरू उठ्यो, संसदमा उठेपछि उहाँ जवाब दिनुपर्ने अवस्था हुन्छ। अर्को कुरा के भन्दाखेरि श्वेतपत्रमा पनि यसमा पोजिटिभ कुराहरू आउँछ भन्ने बजारमा हल्ला आयो होइन, र बजार 52% घट्नुपर्ने केही कारण पनि छैन रियलमा भन्ने हो भने होइन। हामीले के सोच्नुपर्छ भने तपाईँको यो हामी लगानी गर्दाखेरि हामी पनि सचेत हुनुपर्छ कि त्यो 52 पोइन्ट घट्ने गरिकन के त्यस्तो कुरा छ र, त्यस्तो गर्न हुँदैन। म यो 14वटा माग पढ्दा पढ्दै म के भन्छु भने यो 14वटा मागको लागि जिम्मेवार को छ भन्दाखेरि हाम्रो यो नियमनकारीहरू होइन, रेगुलेटरी बडीहरू जिम्मेवार छन्, जुन नेप्से, सेबोन, यो हाम्रो राष्ट्र ब्याङ्क, बिमा समितिहरू, अर्थ मन्त्रालयहरू जिम्मेवारी छन्। तर हामी लगानीकर्ताहरू पनि बजार घट्दाखेरि हामीमा पनि लगानीकर्ताले पनि म मेसेज के दिन चाहन्छु भने हामी एउटा लगानी गर्ने मान्छे, हामी व्यापारी हो, हामी आफ्नो एउटा सम्पत्ति किनिरहेछौँ। सम्पत्ति जग्गा किन्दाखेरि हामीले त्यो मोठ भिडाएर हेर्छौँ, कहीँ रोका छ कि छैन हेर्छौँ, त्यसको बाटो साटो छ कि छैन हेर्छौँ, लडाइँ झगडा छ कि छैन हेर्छौँ। त्यस्तै कम्पनी पनि केलाएर किन्नुपर्छ होइन, किनभने सम्पत्ति एउटा हो, हामीले त्यो एउटा केही चिजमा लगानी मात्र गर्न गएको होइन।
जस्तै भोलि चाहिँ उहाँले सेयर बजार चाहिँ उत्पादनमूलक क्षेत्र हो भनेर भन्दाखेरि बजार बढ्छ भने यो त लगानीकर्ताकै मनोविज्ञान चाहिँ कमजोर देखियो नि त यसमा।
हो, एक्ज्याक्टली मैले त्यसैमा के भन्न खोजेँ, कसैले केही भनिदिँदैमा त्यो कम्पनीको जुन एउटा मूलभूत कुरा छ नि, कमजोर अथवा बलियो हुँदैन। हामीलाई त डिभिडेन्ड दिने, डिभिडेन्ड क्यास डिभिडेन्ड अथवा बोनस अथवा राइट जे पनि दिने हो, त्यो कम्पनीले दिने हो, कम्पनीको पर्फर्मेन्सले दिने हो, अन्ततोगत्वा गएर कम्पनीको पर्फर्मेन्सले दिने हो नि तपाईँलाई होइन। त्यसैले हामीले कम्पनीकोमा सेयर किन्दाखेरि रिजर्भ बेस, के सरप्लस बेस होइन, पूँजी बजार बलियो भएको होइन, उसको प्रमोटर राम्रो भएको, उसको पास्ट हिस्ट्री एकदम राम्रो भएको, अर्निङ पर सेयरहरू यस्तो हाम्रो डिपोजिटहरू ग्रोइङ छ कि छैन, लोन्स एडभान्स ग्रोइङ छ कि छैन लास्ट इयरभन्दा होइन, एनपिएल नन पर्फर्मिङ लोन कस्तो छ, सबै हामी हेर्छौँ। त्यो हेरेर लगानी गर्नुपर्छ कि। तर हामी यहाँ के गरिरहेछौँ भने बजारको हल्लामा हामी धेरै डाइभर्ट हुन्छौँ र बजारको हल्ला अब नयाँ नयाँ लगानीकर्ताहरू पनि आइरहेछन् पुँजी बजारमा, सानो लगानीकर्ताहरू पनि आइरहेछन्, पुरानोहरू पनि छन्। अब कस्तो छन्, एक थरी छन् सेयर बेचेकोमा उनीहरूले चाहिँ झन् बजार घटाएर किन्न खोज्छन्, एकजना एक थरी छन् किनेको लगानीकर्ताहरू सेयरहरू होइन, उनीहरू चाहिँ आफूसँग सेयर छ बढाउन खोज्छन् होइन। यो पाटो आफ्नो ठाउँमा छ। तर पुँजी बजारको विकास यति भइसक्यो कि अब त्यो चल्दैन। पहिला सानो जुन थियो एउटा त्यति त्यस्तो छैन। पहिला मुठीभरको लगानीकर्ताहरू ठुल्ठुलो लगानीकर्ता थियो, अहिले त हजारौँ हजार लगानीकर्ताहरू ठुलो छन्। अहिले पुँजी बजार कसैले कब्जामा लिन सक्दैनन् होइन, तर हल्का फुल्का प्रभाव पार्न अहिले पनि सक्छन् जस्तो लाग्छ मलाई।
जस्तै सरकारले श्वेतपत्र जारी गर्नुभएको छ, यहाँहरूले के आश गर्नुहुन्छ श्वेतपत्र मार्फत?
श्वेतपत्र भनेको कस्तो भन्दाखेरि हामीले हेर्ने हो भने श्वेतपत्र एउटा गभर्मेन्टको अब फर्दर जुन आर्थिक एजेन्डाहरू छ त्यसको गाइडलाइन मात्र हो यो होइन। श्वेतपत्रमा केही आइदियो भने धेरै राम्रो होइन, धेरै राम्रो। तर श्वेतपत्रमा के आउला कसो आउला म भन्न सक्दिनँ होइन। तर सानोतिनो केही कुराहरू पनि आएर पुँजी बजारप्रति उहाँले नकारात्मक विचार नल्याइदियोस्, पुँजी बजारप्रति अलिकति जस्तै तपाईँको अर्थमन्त्रीले मैले बोलेको छैन भनेर एकपल्ट इन्टरभ्यू आयो उहाँको होइन, गोरखापत्रमा आयो, उहाँले त्यो बोले छैन भने त्यो भन्नुको सँगसँगै उहाँले पुँजी बजारप्रति हामी राम्रो काम गर्दैछौँ होइन, नआत्तिनुहोस् भनेर एक शब्द थप दिएको भए के हुन्थ्यो होइन। त्यस कारणले पुँजी बजारलाई मलाई के लाग्छ भने सरकारको जिम्मेवारी पनि हो नि हो होइन। अर्थ अब अहिले आएर त तपाईँको पोलिटिकल इस्युहरू सकियो, उहाँले दुई डिजिटमा ग्रोथ गर्ने कुराहरू गरिरहेछन् भने पुँजी बजारलाई सेटब्याक गरेर स्क्रैप गरेर क्र्यास गरेर उहाँहरूले त दुई डिजिटमा ग्रोथ गर्न सक्दैनन्।
जस्तै सरकारमा नि सरकारको श्वेतपत्रमा चाहिँ पुँजी बजारप्रति सकारात्मक व्याख्या गरियो भने लगानीकर्ताहरूको भूमिका चाहिँ के हुन्छ त?
हजुर, लगानीकर्ताहरूको मनोबल बढ्छ, जुन एउटा विक भइरहेछ होइन, कमसेकम सम्बोधन भयो अर्थमन्त्रीद्वारा प्रधानमन्त्रीद्वारा सम्बोधन भयो। अब यसको विकास किनभने उहाँहरूले श्वेतपत्रमा लिएर आउने अहिले त गभर्मेन्टको 5 वर्षको हो नि, एउटा धेरै वर्षपछि स्थानीय चुनावहरू भएर होइन एउटा पोजिटिभ गभर्मेन्ट होइन, लङ लास्टिङ गभर्मेन्टहरू आयो 5 वर्षको लागि। त्यस कारणले के छ भन्दाखेरि उहाँहरूले बोलेको कुरा त एउटा सकारात्मक रूपमा हामी लिनेछौँ होइन, र त्यसको बजारमा निश्चित रूपमा राम्रो पोजिटिभ मेसेज जानेछ।
जस्तै रौनियारजी, मैले यो पुनः विज्ञप्तितर्फ नै फर्केँ। जस्तै यहाँहरूले चाहिँ आफ्ना मागहरू राख्नुभएको छ, यी मागहरू 7 दिनभित्रमा सम्बोधन नभएमा नेपाल इन्भेस्टर फोरमले पुँजी बजारको विकास र लगानीकर्ताहरूको हकहितको सुरक्षाका लागि चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको छ।
हजुर हजुर,
आज 3-4 दिन भइसक्यो, केही प्रतिक्रिया पाउनुभएको छ कि छैन?
भयो भयो। होइन, अहिलेसम्म हामीले केही पाएको छैन। अर्थ मन्त्रालयमा हामीले हाम्रो मागहरू त्यहाँ दर्ता पनि गराएका थियौँ होइन, त्यहाँ दिएका थियौँ। अर्थ मन्त्रालयले अब अहिलेसम्म बोलाउनु भएको छैन उहाँले होइन, र हामी उहाँ नबोलाएसम्म हामी जाँदैनौँ होइन।
जस्तो हजुर,
र अर्को कुरा के भन्दाखेरि मलाई अहिले पनि के विश्वास छ भने कहीँ न कहीँ कुनै न कुनै रूपमा यो सम्बोधन हुनेछ होइन। म त्यसप्रति पुरा आशावादी छु र भएन भने हामी चाहिँ केही न केही त गर्नैपर्छ यसको लागि, किनभने पुँजी बजारको लागि अब NIF Nepal investor forum frontliner भएकोले हामी चाहिँ यसप्रति सल्लाह गरेर हामी चाहिँ आफ्नो एनआइएफमा सल्लाह गरेर कसरी अगाडि बढ्ने कसरी के गर्ने भनेर हामी चाहिँ त्यस रूपमा लाग्छौँ। त्यसमा
पक्कै पनि यहाँहरूको मागहरू सम्बोधन हुन् भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। तर पनि यी मागहरू चाहिँ विगतका दिनहरूमा जस्तै कानमा तेल हालेर सरकार बस्यो भने यहाँहरूको आन्दोलनको चाहिँ के कस्ता योजना रहेको छ?
त्यो चरणबद्ध तरिकाले जान्छ। त्यो चाहिँ हामी अब एनआइएफमा बसेर हाम्रो कार्यकारी समितिहरू बसेर हामी साथीहरूसँग सल्लाह गरेर कुन रूपमा जाने हो के रूपमा जाने हो हामी गर्नैपर्छ त्यो कुराहरू। अहिले चाहिँ हामी त्यतातिर अहिलेसम्म नगएर हामी चाहिँ एउटा वेट गरेर बसिरहेछौँ, वेट एन्ड वाच भनेर कि हामीलाई कहीँबाट सम्बोधन होला, कहीँ बोलाएर हामीसँग नेगोसिएट गर्लान् अथवा हाम्रो मागलाई सम्बोधन गर्लान्, केही मिलाउलान्, पूँजी बजारप्रति आफ्नो धारणा स्पष्ट पार्लान् होइन। खास गरिकन अर्थमन्त्री र प्रधानमन्त्रीतिरबाट हामी आशा गरेछौँ, किनभने प्रधानमन्त्री एउटा देशको जिम्मेवार मान्छे त्यत्रो हुनुहुन्छ होइन, उहाँले त्यत्रो स्ट्यान्ड लिनुभएको, उहाँले चाहिँ यत्रोपल्ट पब्लिकमा बोलेको, चुनाव जित्नुभन्दा अगाडि, चुनाव जितेर चारपल्ट बोल्नुभयो, मिडिया सफ्टवेयरको रेकर्ड छ भन्दाखेरि उहाँले पुँजी बजारले यस्तै ध्वस्त हुने गरेर बिग्रिने गरेर केही गर्दैनन्। उहाँको पनि कानमा पुगिसक्यो, संसदमा आवाज उठिसक्यो, यो पुरा हल्ला खल्ला भयो, देशको राष्ट्रिय एजेन्डा भएर गइसक्यो यो होइन। उहाँहरू त्यसै बसेर यो अनुत्पादक क्षेत्र हो भनेर सुख पाउँदैन, उहाँहरूले गर्नैपर्छ।
रौनियारजी, हाम्रो स्टुडियोको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिएर आफ्ना विचार प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद।
धन्यवाद प्रमिलाजी, र म बिजनेस प्लस टिभीलाई पनि आभार प्रकट गर्छु, मेरो दुई शब्द राख्न र बोल्न दिनुभयो होइन। लगानीकर्ताहरूको हकहितको लागि मैले बोलेँ र लगानीकर्ता साथीहरूले राम्रो गरी हेरेर मनन गरोस्, धैर्यता दृढता र शान्त स्वभावले इन्भेस्टमेन्ट गरोस्। त्यो के भन्छ आवेशमा आएर लगानी गरेर अलिकति बजार घट्यो अलिकति बढ्यो भनेर आत्तिने मात्तिने नगरोस् होइन। एउटा इन्भेस्टरको तरिकाले इन्भेस्टमेन्ट गर्नुहोस्, पुँजी बजारले तपाईँहरूले राम्रै दिनेछ, राम्रै प्रतिफल दिनेछ भन्दै म आफ्नो यही वक्तव्य टुङ्ग्याएँ।
हस्, thank you so much.
Thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल इन्भेस्टर फोरमका उपाध्यक्ष तथा नेपाली पुँजी बजारका लगानीकर्ता तथा विश्लेषक छोटेलाल रौनियारज्यू। उहाँसँग हामीले पछिल्लो समयको सेयर बजारमा देखिएको उतार चढाव सम्बन्धी विषयमा जानकारी प्रस्तुत गर्यौं। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो कार्यक्रम यति नै। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषणसहित पुनः कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus business first. नमस्ते।